चर्चित भ्रष्टाचार काण्डहरूको, अहिलेसम्मको चर्चित भ्रष्टाचार काण्डहरूको छानबिन गर्नुपर्छ भनेर 5 वर्षको हदम्याद लाग्दाखेरि यो भ्रष्टाचारीहरूलाई जोगाउने मात्रै कुरा चाहिँ नि यसबाट देखिने जुन अवस्था छ, त्यस कारण 5 वर्षको हदम्याद चाहिँ कुनै पनि हालतमा हुनुहुन्न। यो अत्यन्त ठुलो जनमानसमा असर पर्ने मात्रै होइन, यसले विद्रोह जन्माउने काम हुन्छ भन्ने कुरा चाहिँ नि म अत्यन्त सचेत छु।
मेरो पहिलो प्रश्न छ, अख्तियार नै अबलाई शङ्का गर्ने अवस्था भयो र हामीले धेरैचोटि भाषण गर्दाखेरि 20औँ 30औँ 40औँ वर्षसम्म सचिव सहसचिवहरूले चाहिँ यो मुलुकै सिद्धायो भन्छौँ, अनि पछि पनि उहाँहरूलाई नै लान्छौँ अख्तियारमा। यो यहाँ सान्दर्भिक कति होला? म चाहिँ के राख्छु, अब न्यायाधीशहरूलाई सर्वोच्चको न्यायाधीशलाई मात्रै अख्तियारमा लाने व्यवस्था भयो भने अलिकति चाहिँ, किन अख्तियारले चाहिँ अभियोजन गरेको जम्मै विफल भयो। अस्ति पनि मैले बोलेँ कि अब त अख्तियारको आयुक्तहरूसँग सचिवहरूसँग डराउनु पर्ने कुरा भयो, कतै 14 पार्टी दिने हो कि रिस उठ्यो कि दिइहाल्ने रहेछ।
अब हाम्रै छिमेकी देश भारतमा सिबिआई भन्न बित्तिकै अब अहिले ऊ त्यत्रो ख्याति कमाएको केजरीवाल समेतलाई अहिले पनि ठड्याइरहेछ। भनेपछि त्यस्तै अमेरिकामा एफबिआई त्यहाँको पनि त्यस्तै छ। त्यसैले हाम्रो पनि यो करप्सन सम्बन्धी इन्भेस्टिगेसन जुन हुन्छ त्यो अझै करै बनाऊ भन्ने मेरो धारणा छ। त्यतातिर चाहिँ सबैको ध्यान जाओस्, सभापतिको ध्यान जाओस् भन्ने मैले चाहिँ राख्न चाहेँ। र अस्ति पनि अब टाइम धेरै लिएको थिएँ, त्यसैले अब एउटै कुरा बारम्बार दोहोऱ्याउँदा।
आफै बदनाम छ। यसका आयुक्तहरू बेला बखतमा विवादमा आउनुहुन्छ, भ्रष्टाचारका मुद्दामा नै मुसिनुहुन्छ र अख्तियारको चाहिँ जुन चाहिँ क्षेत्र छ, कार्यक्षेत्र छ, यसलाई चाहिँ बढाउनु चाहिँ हुँदैन। किनभने यसले चाहिँ गर्दाखेरि निजी क्षेत्रमा अहिले जुन चाहिँ प्रकारको चाहिँ भनौँ न धेरै समस्याग्रस्त छ, निजी क्षेत्रले आफ्नो काम स्वतन्त्रतापूर्वक गर्नु सकेको छैन। अब अहिले त हामीहरू जब राष्ट्र ऋण पनि उठाउँदैछौँ, त्यसले गर्दाखेरि सभापतिज्यू, त्यसले गर्दाखेरि राष्ट्र ऋण जुन उठाउँदैछौँ त्यसले गर्दाखेरि यो ब्याङ्कको ब्याजदर पनि बढ्ने सम्भावनाहरू भएको छ। त्यसले।